राज्यबाट हामीले पैसा र पावरको रूपमा यस्ता केसहरू कहिल्यै पनि डिसमिस नहोस्। किन
निकै गाह्रो छ अवस्था। त्यहाँका महिलाहरूले नबुझेर तपाईँहरूलाई साथ नदिएको हो कि या तपाईँ समक्ष पुग्ने आधार नबनेको हो, माध्यम नबनेको हो, तपाईँ समक्ष पुग्नका लागि के गर्ने र
खै कता गए निर्मलाका हत्याराहरू? त्यसैले हामीले चाहिँ राज्यबाट चाहिँ हामीले चाहिँ राज्यलाई के आग्रह गर्न चाहन्छौँ भने यस्ता हत्यारालाई सकभर त हामीले फाँसीको सजाय दिनुपर्छ।
त्यहाँ के कस्तो अवस्था छ? आन्दोलन तपाईँहरूले गर्नुभयो, दबाब सिर्जना पनि गर्नुभयो, हैन? त्यहाँका महिलाले साँच्चीकै ती सम्झना कामीलाई न्याय दिलाउने पक्षमा छन्। दर्शकवृन्द, आज हाम्रो स्टुडियोमा विशेष कुराकानीका लागि मेची महाकाली बुहारी संयुक्त आवाजका प्रदेश संयोजक हुनुहुन्छ कर्णाली सुदूरपश्चिम प्रदेश संयोजक विद्या तिमिल्सेना, साथै जिल्ला संयोजक बझाङ शान्ति महज्यू। यहाँ दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहे।
धन्यवाद।
म फर्स्ट अफ अल कर्णाली सुदूरपश्चिम कर्णाली प्रदेशका संयोजक विद्याजीलाई केही प्रश्न गर्न चाहे। यो समयमा बलात्कार हत्याका घटनाहरू निकै बढिरहेको अवस्था छ, यहाँलाई थाहा नै छ, यहाँहरू विभिन्न ठाउँमा पनि गइरहनु भएको छ, हैन? यो अवस्थामा जति धेरै तपाईहरूको यो मेची महाकाली बुहारी संयुक्त आवाजले जुन भूमिका खेल्नुपर्ने खेलिराखेको अवस्था छ, अन्यायका विरुद्ध लडी पनि रहनु भएको छ, आवाजविहीनको आवाज पनि बनिरहनु भएको छ, तर घटना झन बढिरहेको अवस्था छ। यहाँहरूको भूमिका के कस्तो भइरहेको छ र अन्य कस्तो भूमिका खेल्नुपर्ने जस्तो लाग्छ?
हजुर धन्यवाद। सर्वप्रथम त म यहाँहरूमा के जानकारी गर्न चाहन्छु भने यो मेची महाकाली संयुक्त बुहारी आवाज भन्ने एउटा संस्था बुहारीको मात्रै नभएर समग्र महिला, बालबालिका, पीडित, वृद्ध, असहाय, टुहुरा, असहायहरूको लागि चाहिँ न्यायमूलक दिने, यिनीहरूलाई चाहिँ हामीले चाहिँ केही उद्धार गर्न सक्ने, यिनीहरूका पीडितहरूलाई हामी मलम लाउने हिसाबले चाहिँ हामीले यो गठन गरेको हो। यसमा चाहिँ हामीले चाहिँ धेरैवटा जिल्लामा हामीले चाहिँ शाखाहरू गठन गरिसकेका छौँ। अहिलेसम्म तत्कालको लागि अहिलेसम्म हामीले चाहिँ काठमाडौँमा लगायत हामीले देशभरिका हाम्रा सुदूरपश्चिम, मध्यपश्चिम, पूर्वतिर गरेर हामीले चाहिँ कता कता गठन गरेको छौँ भनेर यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यो हालसम्म गठन भएका जिल्लाहरू कपिलवस्तु, काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, बाँके, बारा, मकवानपुर, रौतहट, चितवन, रूपन्देही, बाजुरा, झापा, मोरङ, सुर्खेत, कालीकोट, डडेलधुरा, कैलाली, सर्लाही, कञ्चनपुर र मुगुमा गठन भइसकेका छन् हाम्रा यी संस्थाहरू। हामीले एउटा निस्वार्थ रूपमा हामीले सामाजिक सेवा न्यायमा परेका दिदीबहिनीहरूको लागि उद्धार गर्नको लागि हाम्रो अहिले हजारौँ केसहरू हाम्रा यही निर्मला पन्त नभनौँ, हाम्रा यही सम्झना बहिनी नभनौँ, यस्ता अनेकौँ हाम्रा घटनाहरू घटिरहेका छन् हाम्रो समाजमा। जस्तै आफ्नै आमाले पनि, के अरे आमाले जन्माएका आफ्नै बाउले बलात्कार गरिराख्नु भएको छ। यस्ताहरूले हामीले न्याय दिनको लागि हामीले चाहिँ सङ्घर्ष गर्नुपर्छ, यिनीहरूको न्यायको लागि हामी लड्नुपर्छ, यिनीहरूको लागि हामीले न्याय दिलाउनुपर्छ, यसलाई अपराधीहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ यो गठन गरेको संस्था हो। अहिले हामीले चाहिँ हाम्रो देशभरिका हाम्रा सम्पूर्ण शाखाहरूमा चाहिँ हाम्रो मेची महाकाली बुहारी संयुक्त आवाजहरू चाहिँ अग्रको रूपमा आइराख्नु भएको छ यस्ता घटनाहरूको लागि। जस्तै कुरा गरौँ हाम्रो हेटौँडाको घटना, सुस्मिताको घटनाको लागि पनि हामीले धेरै केसहरू हामीले गरिसकेका छौँ, सानातिना केसहरू। सुस्मिताको घटनालाई पनि हामीले चाहिँ अगाडि बढाइराखेका छौँ। अस्ति मात्रै एउटा के आइरहेछ भने सुस्मिताको बारेमा पहिला चाहिँ बलात्कार नै गरेको हो भनेर उहाँले जानकारी दिनुभएको थियो, अहिले चाहिँ आत्महत्या गरेको भन्ने चाहिँ उहाँले केसहरू निकालिराख्नु भएको छ। यस्ता केसहरूलाई हामीले राज्यको तर्फबाट हामीले चाहिँ के गर्न माग राखेका छौँ भने हामीले चाहिँ राज्यबाट हामीले पैसा र पावरको रूपमा यस्ता केसहरू कहिल्यै पनि डिसमिस नहोस्, किनभने न्यायले न्याय पाओस्, पीडितले चाहिँ त्यसको पीडाले चाहिँ आफ्नो न्यायको अधिकार पाओस् भन्ने हामीले चाहिँ यस्ता पहलहरू गरिराखेका छौँ। त्यसै गरेर हिजो अस्ति मात्रै हाम्रो बझाङमा एउटा हाम्रो सानी 12 वर्षको बहिनीहरूमाथि हाम्रो चाहिँ बलात्कार भएर त्यसपछिको हत्या भइरहेको छ। उहाँ अहिले राजेन्द्र भन्नेलाई चाहिँ हामीले चाहिँ त्यो प्रशासनले समातिराख्नु भएको छ अरे। त्यो केसमा पनि हाम्रा हजारौँ सम्झनाहरू भोलि नेपालमा हामीले आवाज नउठायो भने हजारौँ सम्झना, हजारौँ हाम्रा निर्मला पन्तहरू पनि यसरी बलात्कार हुन्छन्। यसरी हामीले हाम्रै छोरी बहिनीहरू, हाम्रै दिदी बहिनीहरू हामीले कसरी जोगाउने त? भोलि तपाईँको छोरी होला, तपाईँको छोरीको तपाईँलाई चिन्ता लाग्दैन? त्यसैले हामीले हाम्रो यो आवाजलाई चाहिँ हामीले समग्र रूपमा हामीले सम्पूर्ण नेपालमा बस्नुभएका दिदीबहिनी दाजुभाइहरूलाई हामीलाई सहयोग गर्नुहोस्, हामीलाई साथ दिनुहोस्, हामी त्यसको लागि न्याय दिन्छौँ भनेर हामी अहिले अगाडि बढिरहेका छौँ। त्यसै गरेर सम्पूर्ण सङ्घ संस्थाले पनि साथ दिनुभएको छ। जस्तै हिजो पनि माइतीघर मण्डलामा देख्नुभयो, आन्दोलन गरिराख्नु भएको थियो नेपाली काङ्ग्रेसको भातृ सङ्गठन हाम्रो महिला विभागबाट गर्नुभएको थियो, त्यसै गरेर दलित सङ्घबाट गर्नुभएको थियो, अरू अरू सङ्घ संस्थाबाट पनि गरिराख्नु भएको छ। यदि हामी कोरोना कहर थिएन भने सायद हामी अहिले बाजुरा पुगिसक्थ्यौँ होला मेची महाकाली संयुक्त बुहारी आवाज। यो कोरोना कहरले गर्दा मात्रै हामी यहाँसम्म थन्किनुपर्ने अवस्था भएछ। त्यसैले हामीले आदेश दिएअनुसार हाम्रो शाखाका सम्पूर्ण संयोजकज्यू लगायत कार्य समितिहरूलाई हामीले आदेश दिएअनुसार उहाँहरूले चाहिँ जिल्लामा चाहिँ विज्ञप्तिहरू सिडिओ कार्यालयमा विज्ञप्ति बुझाइसक्नु भएको छ। हिजो मात्रै कैलालीमा बुझाउनु भयो, अनि त्यसपछि मुगुमा बुझाउनु भयो, त्यसै गरेर हाम्रो चाहिँ यता बाजुरामा आज बुझाउँदै हुनुहुन्छ। बझाङमा अस्ति गएर हाम्रो र्याली पनि गर्नुभयो हाम्रो संयुक्त महिला सङ्घबाट। त्यसै गरेर हामीले यता हत्या हिंसाहरूलाई, बलात्कारीहरूलाई हामीले कानुनी दायरामा ल्याएर उनलाई फाँसी दिने चाहिँ हाम्रो सजाय र हाम्रो माग चाहिँ उहाँहरूलाई हामी आग्रह गर्न चाहन्छौँ। हजुरहरूलाई पनि हामीलाई साथ दिनुहोस् भन्न विनम्र अनुरोध गर्दछु।
एकदमै तपाईँ सुदूरपश्चिम र तपाईँ कर्णाली प्रदेशको प्रदेश संयोजक होइन, मेची महाकाली बुहारी संयुक्त आवाजको तपाईँ प्रदेश संयोजक कर्णाली प्रदेशको सबभन्दा धेरै घटना त्यतै घटिराखेको छ, सबभन्दा पीडित महिलाहरू त्यहाँ छ, महिला हिंसा त्यतै भइराखेको छ, बलात्कार पनि त्यतै, हत्या पनि त्यतै, विशेष गरी महिलालाई निकै दमनमा राखिएको अवस्था छ त्यहाँ होइन। भने अब त्यहाँ तपाईँहरू प्रदेशको त तपाईँ संयोजक हो नि होइन, के छ त त्यहाँ कतिजनाको हाराहारीमा समूह बनाइसक्नु भएको छ र घटना त्यतै घटिराखेका छन्, यसलाई नियन्त्रण गर्नका लागि मेची महाकाली बुहारी संयुक्त आवाजको तपाईँ प्रदेश संयोजक भएको कारणले नाताले पनि तपाईँ के कस्तो भूमिका निभाउँदै हुनुहुन्छ त, के के गरिसकेका छ त्यता? धेरै अहिले तपाईँहरूको भरोसा छ, प्रहरी भन्दा पनि पहिले तपाईँहरूलाई फोन आउँछ, ओहो महिला अन्यायमा पर्यो भने प्रहरी कहाँ भन्दा पहिला मेची महाकाली बुहारी संयुक्त आवाज कहाँ गयो भने न्याय पाइन्छ कि भन्ने उहाँहरूले तपाईँहरूलाई भरोसा गरिरहनु भएको छ। भरोसा मात्रै हो कि कतिको भूमिका खेलिरहनु भएको छ त्यहाँ? विभिन्न ठाउँमा त देखाइसक्नु भएको छ, तर पश्चिम विशेष गरी तपाईँको प्रदेशमा होइन, तपाईँ संयोजक भएका नाताले त्यहाँ चाहिँ निकै गाह्रो छ अवस्था। त्यहाँका महिलाहरूले नबुझेर तपाईँहरूलाई साथ नदिएको हो कि या तपाईँ समक्ष पुग्ने आधार नबनेको हो, माध्यम नबनेको हो, तपाईँ समक्ष पुग्नका लागि के गर्ने र तपाईँहरू त्यहाँ घर घर पुगेर तपाईँहरूले न्याय दिलाउनुहुन्छ कि या के हुन्छ? त्यहाँको अवस्था निकै नाजुक भएका कारणले तपाईँहरूलाई यो प्रश्न गर्न चाहे।
हजुर, यसको लागि धन्यवाद। सर्वप्रथम त म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने हाम्रो मेची महाकाली संयुक्त बुहारी आवाज सुदूरपश्चिममा भर्खर भर्खर गठन भइरहेको छ। हिजो मात्रै कञ्चनपुरमा गठन भएको थियो। अलि अगाडि हप्ता 10 दिन अगाडि चाहिँ हामीले बझाङ भयो, डडेलधुरा भयो, त्यसै गरेर अछाममा भयो, अनि त्यसपछि कैलालीमा हामीले गठन गरेका थियौँ। यो अहिले हाम्रो यो गठन नहुनुभन्दा अगाडिको घटनाको लागि हामी जिम्मेवार छैनौँ। योभन्दा अगाडि हामी गठन भइसकेपछि, हामीसँग केस आइसकेपछि हामीले चाहिँ यो केसलाई हामीले यो कतै पनि हामीले लुक्न छिप्न दिनेवाला छैनौँ। हाम्रो मेची महाकाली बुहारी सङ्घबाट हामी निस्वार्थ, हामी सामाजिक सेवामा लागेका मान्छेहरू, त्यसैले हामीले पनि हाम्रो सुदूरपश्चिममा अति नै जटिल समस्या छ। किनभने त्यहाँका छाउपडी प्रथाहरू भए, त्यहाँका देउता भए, देउती प्रथाहरू भए, त्यहाँका अब बाल विवाह भए, बहुविवाहहरू भए, त्यहाँ अनेकौँ अनेकौँहरू संस्कारहरूमा बाँधिएको हाम्रो सुदूरपश्चिम छ। त्यसैमा पनि हाम्रो अशिक्षाको कारणले अनि त्यहाँको जनचेतनाको कारणले गर्दा पनि हाम्रो घटनाहरू धेरै बढिरहेको जस्तो मलाई महसुस भएको छ। हामी अब जति सक्छौँ हामी न्याय दिलाउने पक्षमा छौँ। म त त्यहीँको बासिन्दा, त्यहीँको मेरो जन्मस्थान भएको नाताले पनि मैले केही बुझेको, मैले सिकेको कुराहरू चाहिँ हाम्रो गाउँमा गएर, हाम्रो क्षेत्रमा गएर, हाम्रो जिल्लामा गएर, हाम्रो प्रदेशमा गएर त्यहाँका जनचेतनाहरूमूलक कार्यक्रम गरेर जहाँसम्म लाग्छ म अलिकति कम गर्न सक्छु कि जस्तो मलाई महसुस भइरहेको छ। किनभने जिल्ला संयोजकहरूले धेरैले सहयोग गर्नुभएको छ, जिल्ला जिल्लामा आफूहरू खटिराख्नु भएको छ, जिल्लामा नेतृत्व गर्ने सम्पूर्ण हाम्रो संयोजक लगायत कार्य समितिका मेची महाकालीका सम्पूर्ण पदाधिकारीहरू लागि पर्नु भएको छ। हिजो मात्रै हाम्रो जुलुस भइरहेको थियो, उसमा बझाङमा हाम्रो मेची महाकाली संयुक्त आवाजको सचिव हाम्रो सीता खड्काको नेतृत्वमा हाम्रो विज्ञप्ति पनि गयो, आन्दोलन पनि गरिराख्नु भएको छ। सम्पूर्ण जिल्लाहरूमा हामीले यस्ता रोकथाम गर्नको लागि हामी अवश्य पनि आन्दोलन अगाडि जारी राख्नेछौँ। भोलि हाम्रा यस्ता सम्झना बाहेक, हाम्रा निर्मला बाहेक हजारौँ हाम्रा बालबालिकाहरू चाहिँ हाम्रा यसरी बलात्कारी हुनेछन्, यसरी चाहिँ यसरी न्याय नपाएर खै त अहिले निर्मलाको हत्याराले, निर्मलाले न्याय पाएको खै त, खै कता गए निर्मलाका हत्याराहरू? त्यसैले हामीले चाहिँ राज्यबाट चाहिँ हामीले चाहिँ राज्यलाई के आग्रह गर्न चाहन्छौँ भने यस्ता हत्यारालाई सकभर त हामीले फाँसीको सजाय दिनुपर्छ, होइन भने यिनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याएर उनले कानुन बनेको के त महिला पर्सेन्ट यति यति पर्सेन्ट भन्छन्, 50% भन्छन्, 70% भन्छन्, 30% भन्छन्, खै त त्यो पर्सेन्टको अर्थ हाम्रो सुदूरपश्चिममा के भइरहेको छ? त्यही भएर यहाँ बस्नेहरू सम्पूर्ण संसदमा बस्नेहरू दिदीबहिनीहरू पनि आवाज उठाउनु पर्यो। महिलाको लागि नेतृत्व गर्छु भन्ने अग्रज दिदीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने महिला र बालबालिका सम्बन्धी तपाईँले चाहिँ अलि कुरा उठाएर यस्ता बलात्कारहरू रोकथामहरू गरिदिनुपर्छ भन्ने म आग्रह अग्रज दिदीहरूलाई पनि म गर्न चाहन्छु, राजनीति नेतृत्वमा जानुभएका दिदीहरूलाई। त्यसै गरेर हामीले चाहिँ के आशा गरिरहेका छौँ भने अहिले बझाङ, बाजुरा, अछाम अनि कञ्चनपुर र यता डडेलधुरा, कैलाली यति जिल्लामा गठन भइरहेको छ। हामी सशक्त रूपमा यहाँ हाम्रा गठन भएका जिल्लाहरूमा मेची महाकाली बुहारी सङ्घ यो केसहरूबाट हामीले चाहिँ न्याय नदिलाउँदासम्म हामी पछि हट्नेवाला जस्तो छैनौँ हामी।
अवश्य पनि यहाँले जसरी सुदूरपश्चिमलाई क्लिन गर्नुहुनेछ भन्ने आशा राखेका छौँ। तपाईँको प्रदेश मात्रै नभएर हरेक ठाउँमा जसरी अहिले फैलिराखेको छ दिन प्रतिदिन मेची महाकाली बुहारी संयुक्त आवाज अहिले फैलिराखेको छ दिन प्रतिदिन, र अवश्य हरेक जिल्लामा पीडामा परेका ती महिलाहरूले अवश्य न्याय पाउनेछन् भन्ने आशा राखेका छौँ। यसै गरी बझाङबाट भर्खरै तातो खबर छ, यहाँले पनि हेरिसक्नु भएको छ, सम्झना कामीको करनीपछि हत्या गरिएको छ र त्यहीँका स्वयं तपाईँले आरोपित राजेन्द्र बोहरा भन्ने व्यक्तिले ती बिचरा भर्खर उब्रदै गरेकी ती किशोरीको जरैबाट निमोट्ने काम गरेका ती निर्दयी राजेन्द्र बोहरा आज प्रहरी हिरासतमा छन्, जसले सम्झना कामीको करनीपछि हत्या गरेका थिए। साथै यसै बीचमा तपाईँ बझाङको जिल्ला संयोजक शान्ति महतज्यूलाई म एउटा प्रश्न गर्न चाहेँ, के छ त त्यहाँ, के कस्तो अवस्था छ? आन्दोलन तपाईँहरूले गर्नुभयो, दबाब सिर्जना पनि गर्नुभयो होइन, त्यहाँका महिलाले साँच्चीकै ती सम्झना कामीलाई न्याय दिलाउने पक्षमा छन्? रात दिन जसरी त्यहाँ आन्दोलन भइराखेको छ, न्याय कहिले पाउँछिन् त, के भन्नुहुन्छ तपाईँ स्वयं त्यहाँको जिल्ला संयोजक भएका नाताले?
हजुर, यो मुनलाइट टेलिभिजनबाट हाम्रो प्रत्यक्ष लाइभ हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकज्यूहरूमा नमस्कार। हामी मानवतावादी राजा जयपृथ्वीबहादुर सिंहको जन्म थलो बझाङमा यस्तो विभत्स हत्याको घटना भएको छ। यस केसमा सम्झना बहिनीलाई हामी न्याय दिलाउनका लागि हर सम्भव हर पल हामी लागि परेका छौँ। हाम्रो मेची महाकाली संयुक्त बुहारी आवाज, म त बझाङमा छैन र पनि हाम्रो टिम, अब सीता खड्का बहिनी हाम्रो सचिवज्यू हुनुहुन्छ त्यहाँ, हामी एकदमै लागिरहेछौँ।
इन्टरभ्यू
अस्तिदेखि अब त्यो घटना भएको दिनदेखि नै अब उसलाई न्याय हुनुपर्छ, निर्मलाको जस्तै अब दोषी उन्मुक्त हुने वातावरण सिर्जना हुने छैन।
यहाँ
त्यहाँ दोषी समातिसकेको छ उसले। अब सम्झनालाई मात्रै होइन, त्यहाँभन्दा अगाडि अर्को दमाईको बहिनीलाई अब 14 वर्षे उसलाई पनि बलात्कार गरेको र गाउँमै मिलाएको घटनाहरू पनि हिजो दर्ता भएको त्यहाँको डिएसपी साहब, सिडिओ साहबलाई बुझेर मैले जानकारी पाएँ। र त्यो त्यस्ता राक्षसी प्रवृत्तिका मानिसलाई हदैसम्मको कैद, अर्थात् अब हाम्रो संविधान त मृत्युदण्डको सजाय छैन र पनि त्यसलाई जन्मकैद सजाय हुनुपर्छ भन्ने हाम्रो माग छ। र निर्मला लगायत अब हाम्रो गाउँठाउँमा जति यस्ता लुके छिपेका घटनाहरू हुन्छन्, यी घटनाहरूलाई अब त्यसै गरी त्यो साउन 9 गते, साउन 29 गते त्यो घटना जुन त्यही राजेन्द्र बोहराले घटाएको घटना छ, त्यो त्यही नमिलाएको भए अहिले सम्झनाको हत्या हुन्थेन कि जस्तो लाग्छ। त्यसैले त्यस्ता लुकिरहेका गाउँठाउँमा अब यही गुपचुप गरेर मिलाउने किसिमका घटनाहरू उजागर हुनुपर्छ र सबै त्यो सम्झनाले न्याय पाउनुपर्छ भन्ने हामी हर सम्भव लागिरहेका छौँ।
अवश्य पनि सम्झनाको यो उमेरमा जसरी हत्या गरिएको छ, प्रहरीले कस्तो भूमिका खेलिरहेको छ, मेचीमहाकाली बुहारी संयुक्त आवाजले के भूमिका खेलिरहेको छ, यो विषयमा पनि प्रश्न गरिदिनुहोस्। तपाईँ बझाङ स्वयं कोसँग सम्पर्क गरिरहनु भएको छ? बझाङमा तपाईँहरूका टिम छन् कि छैनन्, के भन्नुहुन्छ?
हजुर, हाम्रो बझाङमा अब मेचीमहाकाली संयुक्त आवाजको केन्द्रबाटै मलाई जिल्लाको संयोजकमा मनोनित गरेपछि मैले अब सम्पूर्ण टिमलाई पूर्णता दिन सकेको अवस्था छैन। र अब यो घटना घटिसकेपछि अब सीता बहिनीले पनि अब आफ्नो तर्फबाट उसले काम गरिरहेको भएर तिमीले नै अब हाम्रो कमिटीमा बसेर जिम्मेवारी लिएर त्यो घटनाका निमित्त तिमीले लड्नुपर्छ भनेर एकजनालाई मात्रै सचिवमा जिम्मेवारी दिएको छ, बाँकी समिति पूर्णता दिनु बाँकी छ। र प्रहरीले जहाँसम्म अब घटना दिउँसो 3:30 बजे 4 बजेको हाराहारीमा घटेको छ र प्रहरीलाई 8 बजे त्यहाँको गाउँपालिकाबाट प्रहरीको टोली गएको र त्यसपछि 3:30 बजेतिर जिल्लाबाट सिडिओ साहब, डिएसपी साहबको टोली गएको खबर मैले पाएँ र उहाँहरूले एकदमै गहिरिएर अनुसन्धान गरिराख्नु भएको छ। एकदमै एकपछि अर्को प्रमाणहरू जुटाइराख्नु भएको छ। अब मन्दिर जस्तो देवताको पवित्र भूमि, त्यो पवित्र ठाउँमा अब त्यो बलिको बोको जस्तै भइन् सम्झना बहिनी। यो विभत्स हत्या, यो घटनालाई एकदमै अब पुलिस प्रशासनले पनि साथ दिइराख्नु भएको छ, त्यहाँको जनसमुदायले नै साथ दिइराख्नु भएको छ। त्यसैले अब दोषी उम्कने त कुरै छैन, दोषीलाई त न्याय हुन्छ हुन्छ नै, दोषीले कारबाही त त्यसलाई हुन्छ नै। र सम्झना बहिनीलाई पनि न्याय दिलाउनका निमित्त अझै केही कसुर बाँकी नरहुन् भन्ने म चाहन्छु।
ओझेलमा परेको बझाङ जिल्ला हैन, त्यहाँ अत्याधिक मात्रामा युवाहरू बिग्रिएको, मदिरा सेवन कुलतमा लागिरहेका, त्यसै कारणले यस्ता खालका गम्भीर अपराधहरू गर्न पुग्ने, त्यहाँ नियन्त्रण जुन यो कुलत नशा, विभिन्न किसिमका नशाहरू गर्ने, विभिन्न किसिमका नशालु पदार्थहरू सेवन गर्ने, त्यस कारणले गर्दा त्यहाँका युवा लगायत केही व्यक्तिहरू बिग्रिरहेको कारणले गर्दा त्यसलाई नियन्त्रण गर्नका लागि हैन मेचीमहाकाली बुहारी संयुक्त आवाज की अध्यक्ष
हजुर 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 हजुर
यमु शर्मा सुब्बाज्यूले बझाङमा मदिराको बिक्री वितरणको उचित व्यवस्था तथा अत्याधिक मदिरा सेवनबाट कसरी युवाहरूलाई जोगाउने भन्ने बारेमा सोसल क्याम्पिङ गर्ने योजना बनाइरहेको कारणले गर्दाखेरि यहाँहरूले बनाइरहेको कारणले गर्दाखेरि यहाँहरूबाट के कस्तो तयारी भइरहेको छ, उहाँसँग कतिको सम्पर्क छ, उहाँले अब बझाङ लगायत विभिन्न जिल्लाहरूमा चाहिँ यस्ता खालका नशालु पदार्थहरूलाई सही तरिकाले नियन्त्रण गर्ने र सही तरिकाले बेचबिखन गर्ने भन्ने विषयमा उहाँको ठुलो ध्यान आकर्षण छ। यो घटनाहरू विशेष गरी नसालु पदार्थका चिजहरू सेवन गरेकै कारण घटिरहेका छन् भन्ने उहाँको बुझाइ छ।
हजुर
र तपाईँहरूको तयारी के छ, तपाईँहरू के गर्दै हुनुहुन्छ?
हामी अब म यहाँबाट बझाङ फर्किएपछि लगत्तै हाम्रो कमिटीलाई पूर्णता दिएर अब प्रत्येक स्थानीय तहमा हाम्रा कमिटीहरू गठन गर्नेछौँ र अहिले को त्यहाँ भएका विकृति विसङ्गति अनि त्यहाँ भएका अन्याय अत्याचार विरुद्धमा हामी अब महिलाहरू मेची बुहारी हाम्रो कमिटीहरूलाई एकदमै सशक्त हुनका लागि हामी कार्यक्रमहरू गर्नेछौँ र प्रत्येक स्थानीय तहमा मेची महाकाली संयुक्त बुहारी आवाज गठन भएर त्यहाँका अब जे जे छन् अब गाउँठाउँमा भएका विकृति विसङ्गतिका निमित्त अब स्थानीय निकायसँग त्यहाँका सरकारहरूलाई जिम्मेवार सरकारहरूलाई सबैलाई अब के कसरी त्यो मदिरा नियन्त्रणदेखि लिएर अब त्यहाँका यावत समस्याहरूलाई कसरी निरूपण गर्ने त कसरी निराकरण गर्ने, हामी कसरी कम गर्न सक्छौँ भन्नेमा हाम्रो पनि पहल रहनेछ। यसका लागि एकदमै म अध्यक्षज्यूलाई, केन्द्रीय अध्यक्षज्यूलाई हार्दिक नमन गर्दछु। हामी हाम्रो समस्यालाई बुझेर हामीले लाग्नुपर्ने हो हाम्रो ठाउँको लागि र पनि हाम्रो ठाउँको बारेमा चिन्ता गर्नुभएकोमा उहाँलाई एकदमै हार्दिक आभार व्यक्त गर्दछु र हामी लाग्नेछौँ बझाङको विकासका निमित्त, बझाङको समाज सुधारका निमित्त, बझाङका दिदीबहिनीहरूको सुरक्षाका निमित्त। अब बझाङका दिदीबहिनीहरू हामी एकदमै हातेमालो गरेर प्रत्येक स्थानीय तहमा कमिटी गठन गर्दै अब जनचेतनामूलक कार्यक्रम हुन्छ कि उनीहरूलाई के गर्दा अब किशोर किशोरीहरूलाई प्रशिक्षण गरेर हुन्छ कि हामीले त्यही अब गएर त्यस्ता कार्यक्रमहरू अगाडि गर्नेछौँ।
अहिलेसम्मको रिपोर्ट के छ? त्यहाँ अदालत जसरी ती दोषीलाई अदालत पेश गरिसकेका अवस्था छ, प्रहरीले सम्पूर्ण मुजुल्काहरू तयार गरेर अदालतमा पेश गरिसकेका अवस्था छ या भोलि पनि ढाकछोप गर्ने प्रयासमा लागिरहेको अवस्था छ? किनभने जुन व्यक्तिलाई अहिले प्रहरीले हिरासतमा लिएको छ राजेन्द्र बोहरा, ती त पहिले पनि त्यस्तै कार्यमा संलग्न रहेछन्, पहिला पनि छुटेका रहेछन्, त्यसलाई नर्मल तरिकाले मिलाइएको रहेछ।
हजुर
उनलाई त आदत परेछ, एकपटक छोड्ने बित्तिकै यो त यस्तै हो, यस्तै चल्छ, म करनी गर्दै जान्छु, मलाई कसले चलाउँछ भन्ने खालको उहाँको मानसिकता बढेछ, अझ मनोबल कडा भएर बढेछ। यस्ता अपराधीलाई के गर्नुपर्छ जस्तो लाग्छ? के साँच्चीकै हिजोका दिनमा यसरी छोडियो, जसरी मिलापत्र गरेर छोडियो त्यस्तै छोड्दा त अझ ठुलो दुर्घटना घट्दो रहेछ नि।
हजुर हजुर।
हिजो त मात्र यिनले करनी गरेका थिए, अहिले त करनी पछि हत्यासम्म गर्न पुग्यो भने यस्ता अपराधीलाई के गर्नुपर्छ, सरकारले के गर्नुपर्छ जस्तो लाग्छ, के भन्नुहुन्छ?
अब त्यो जुन जघन्य अपराध भएको छ, कलिलो उमेरमा उसका कति सपनाहरू थिए होलान्। अब उसले भविष्यको यो कर्णधार हो, उसले कति अब त्यो सानै उमेरमा त उसले पारिवारिक जिम्मेवारी वहन गरेर घाँस काट्नुदेखि लिएर बाजे बजैलाई सघाउने हरेक पारिवारिक जिम्मेवारी उसको टाउकोमा थियो भने भोलि ऊ परिपक्व हुँदै गर्दा उसले राम्रो पढेर आउँदै गर्दा त ऊ एक यो ठाउँको एक होनहार कर्णधार हो र त्यो व्यक्तिलाई उसले विभत्स हत्या गर्यो र त्यो जुन गाउँमा त्यो अगाडि नै घटना पनि त्यस्ता घटनाहरू भएको समाचारहरू आएको छ, त्यो प्रमाणहरू ती तथ्यहरू फेला परेको छ। त्यो दोषी उम्काउनका निमित्त जुन जुन त्यहाँ संलग्न छन् तिनीहरूलाई पनि कारबाही हुनुपर्छ।
के के प्रमाणहरू फेला परे? मेची महाकाली बुहारी संयुक्त आवाजले के के प्रमाण फेला पार्यो त्यहाँ?
अब हामी एकल अरे बुहारी संयुक्त आवाजले त त्यहाँ गएर प्रमाणहरू फेला पार्न त एकल बुहारी संयुक्त आवाज गएन र पनि प्रहरीको अनुसन्धानबाट आएका प्रमाणहरू अब जनसमुदायले त्यहाँको स्थानीय जनसमुदायले भनेको र त्यसको अब विगतदेखि स्कुल पढ्दादेखि नै त्यस्ता अनैतिक कार्यहरू गर्दै गएको, स्कुलबाट रेस्ट्रिकेसन भएका घटनाहरू त्यो बुझ्दै गर्दा एकदमै उसलाई बचाउन खोज्ने झन् अब घटनालाई जुन लुकाउन खोज्ने छिपाउन खोज्ने ती झन् गलतलाई झन् अपराधलाई झन् लुकाउन खोज्ने ती महाअपराधीहरू हुन्। त्यसैले तिनलाई पनि अब कानुनको कटघेरामा ल्याएर सजाय हुनुपर्छ र मात्रै पछिका अब भोलिका बालबालिकाहरूले, भोलिका महिलाहरूले सुरक्षित भएको महसुस गर्नेछौँ।
अवश्य पनि यहाँहरूको यो अभियानले पक्कै सफलता पाउनेछ र सारा नेपाली आमा जति पनि सम्पूर्ण अन्यायमा परेका महिलाहरूका लागि विशेष यो आवाज हो। यसले पक्कै पनि न्याय दिलाउनेछ र दिलाउँदै पनि आएको छ। र तपाईँलाई अन्तिममा कार्यक्रमको अन्तिम चरणमा छौँ र यहाँहरूले मुनलाइट टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई म के भन्न चाहन्छु भने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट विनम्र आग्रह छ। हामीले जति पनि नेपालमा बलात्कार भयो अनि अन्याय, महिलामाथि भएको हिंसा अनि अनेकौँ थरीका यी कार्यक्रमहरू गतिविधिहरू दिन प्रतिदिन बढिरहेका छन्। यस्ता घटनाहरूलाई तपाईँहरूले पनि हामीलाई साथ दिनुहुन्छ। हामीले चाहिँ तपाईँहरूको पूर्ण विश्वास लगेका छौँ। तपाईँहरूले हामीलाई साथ दिएर हामीले चाहिँ केही गर्न सक्छौँ कि भन्ने उद्देश्यले हामी दिदीबहिनीहरूलाई कम यो हिंसाबाट कम गर्न सक्छौँ कि भन्ने उद्देश्यले हामीले चाहिँ दिदीबहिनीहरू एकजुट भएर हामीले मेचीमहाकाली संयुक्त बुहारी आज गठन गरेका छौँ। पूर्वदेखि पश्चिमसम्मका दिदीबहिनी हुनुहुन्छ। दर्शकहरूलाई पनि म विनम्र आग्रह गर्न चाहन्छु, तपाईँहरूले हाम्रो यस अभियानमा साथ दिनुहोस् भन्ने मेरो विनम्र व्यक्तिगत तर्फबाट अनुरोध छ।